फागुन 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको छ। निर्वाचन पर्यवेक्षणका लागि विदेशी पाहुना र कूटनीतिज्ञ पनि नेपालमा आइसकेका छन्। निर्वाचन पर्यवेक्षणका लागि 42 संस्थालाई अनुमति प्राप्त भएको छ। विषम परिस्थितिमा निर्वाचन गराउन लागि परेको अन्तरिम सरकार, निर्वाचन आयोग, राजनीतिक दल, तिनका उम्मेद्वार र सम्पूर्ण मतदाता स्वच्छ, निष्पक्ष, शान्त वातावरणमा निर्वाचन सम्पन्न गराउन उत्साहित देखिन्छन्। यस्तोमा आम निर्वाचन पर्यवेक्षण समिति जियोगले पनि मतदानको लागि मतदाता उत्साहित रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। जियोगले निर्वाचनको पूर्व तयारी अवस्थाको स्थलगत अवलोकन र कल सेन्टरमा प्राप्त सूचनाको आधारमा समग्रमा निर्वाचन पूर्वको वातावरण शान्तिपूर्ण र व्यवस्थापकीय दृष्टिले व्यवस्थित रहेको निष्कर्ष सार्वजनिक गरेको छ। प्रतिवेदनमा समग्र निर्वाचन शान्तिपूर्ण, स्वच्छ, स्वतन्त्र र भयमुक्त वातावरणमा सम्पन्न हुने आधार तयार भएको उल्लेख छ। निर्वाचन आयोगले मतदान गर्न जाँदा मतदाताले आफ्नो मतदाता परिचय पत्र अनिवार्य लैजानुपर्ने विकल्प दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतदान गर्न जाँदा मतदाताले आफ्नो मतदाता परिचय पत्र अनिवार्य रूपमा लैजानु पर्ने र यदि कुनै कारणवश मतदाता परिचय पत्र हराएको, नासिएको वा नष्ट भएको खण्डमा मतदाताले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र वा जग्गा धनी प्रमाण पूर्जाको सक्कल प्रति देखाएर पनि मतदान गर्न पाउने व्यवस्था गरेको जानकारी दिए। मतदान केन्द्रमा पुगेपछि मतदाता नामावलीमा नाम रुजु गराइनेछ। त्यसपछि मतदातालाई पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फको मतपत्र दिइनेछ। गोप्य मतदान कक्षमा गएर आफूलाई मन परेको उम्मेद्वारको निर्वाचन चिन्हमा छाप लगाई प्रत्यक्षतर्फको मतपेटिकामा खसाल्नु पर्नेछ। प्रत्यक्षतर्फ मतदान गरे लगत्तै मतदातालाई समानुपातिक तर्फको मतपत्र उपलब्ध गराइनेछ, जसमा आफूलाई मन परेको राजनीतिक दलको निर्वाचन चिन्हमा छाप लगाई अर्को मतपेटिकामा खसाल्नु पर्नेछ।
मतदाताले आफूले त्यहाँ पुगिसकेपछि मतदान केन्द्रमा जाँदाखेरि उहाँहरूले आफूसित छ भने मतदाता परिचय पत्र, छैन भने हराएको छ, नासिएको छ, नष्ट भएको छ भने नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स अथवा लाल पूर्जाको सकल कपी हातमा लिएर उहाँ चाहिँ मतदान केन्द्रसम्म पुग्नुहुनेछ। मतदान केन्द्रमा पुगिसकेपछि मतदाता नामावलीमा उहाँको नाम भए नभएको रुजु गरिसकेपछि उहाँलाई चाहिँ यो पहिलो हुने निर्वाचित हुने तर्फको मतपत्र उपलब्ध गराइनेछ।
भीडभाड कम गर्न र सहजताको लागि मतदान केन्द्रमा प्रवेश गर्ने र बाहिर निस्कने छुट्टा छुट्टै ढोकाहरूको व्यवस्था गरिएको छ। आयोगले निर्वाचनको लागि भरपर्दो र सुदृढ सुरक्षा प्रबन्ध मिलाएको पनि स्पष्ट पारेको छ। विगतका अभ्यासहरूलाई समेत मध्यनजर गर्दै प्रत्येक मतदान केन्द्रमा 3 तहको सुरक्षा रणनीति अपनाइएको बताइएको छ। आयोग भन्छ, सबै सुरक्षा निकायहरूलाई समन्वयात्मक रूपमा परिचालन गरिएको र सुरक्षा मन्त्रालयहरू मार्फत भरपर्दो व्यवस्था मिलाएकाले मतदाताहरू त्रसित हुनुपर्ने कुनै अवस्था छैन।
शान्ति सुरक्षाको लागि भरपर्दो प्रबन्ध मिलाइएको छ। मतदाताहरूले निर्धक्क भएर आफूलाई तोकिएको मतदान केन्द्रसम्म जाने र कसैको दबाब र प्रभावमा नपरिकन आफूले मन पराएको उम्मेदवार र राजनीतिक दललाई मतदान गर्ने वातावरणका लागि सुरक्षाको कुनै चुनौती छैन। सबैतिर शान्ति सुरक्षाको अवस्था भरपर्दो रूपमा मिलाइएको छ र मतदाताहरू अब मतदान गर्न जानलाई कुनै खालको अवरोध छैन।
सुरक्षाकर्मीहरू देशभरका 23,122 वटै मतदान केन्द्रमा पुगिसकेकाले शान्ति सुरक्षाको अवस्था मजबुत रहेको आयोगको दावी छ। अब बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ, जसमा 1,89,03,689 मतदाताले आफूलाई मन परेको जनप्रतिनिधि चुन्न आफ्नो मताधिकार प्रयोग गर्नेछन्। पहिले भन्दा विशेष र विषम परिस्थितिमा यसपटकको प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दा मतदातामा पनि उत्साह देखिएको छ भने यस निर्वाचनले लिग बाहिर गएको नेपालको राजनीतिलाई सही ट्र्याकमा ल्याउँछ भन्ने अपेक्षा गरिएको छ। नेपाल नेटवर्क टेलिभिजनको लागि भगवती श्रेष्ठ, काठमाडौँ।